नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। सुन्नु, फर्स्ट म के भन्छु भन्दाखेरि चाहिँ म त घर जान्छु भने एकदम तम्सिरहेको थिएन, तर घर जानु क्यान्सल भयो होइन, किनकि हेमनको मनै मानेको छैन अरे होइन। अब अनि त्यहाँदेखि अहिले भन्दै थियो, अहिले तपाईँ गयो भने मेरो केही उयो नै हुँदैन, बरु गयो भने मलाई पनि जानु त मन छ, वैसे पनि अर्को हप्तातिर जाउँ भन्नुभयो होइन। अब अर्को हप्ता त गयो हुन्छ कि हुँदैन, तर म तिजमा त जान्छु जान्छु होइन, तिजमा चाहिँ। तर यो हप्ताभरि चाहिँ अब हेमनले होस् नजानु भन्नुभयो होइन। अनि त्यहाँदेखि चाहिँ तर हिजो मार्केट चाहिँ गइदिएँ, फेरि गएर किनिदिएँ पनि। बुढाको पनि दिमाग घरिको ठिस ठिस हुन्छ कि क्या हो। अनि ठिकै छ त भने, अनि बहिनीलाई पनि फोन गरेको थिएँ। अनि ए म त घरमा बस्नु लागि बोलाएको थिएँ त हौ, के भन्छ कस्तो एक दुई दिनमै फर्किहाल्छु भनेको भने, मतलब त्यो चाहिँ अब 26 तारिक चाहिँ म जाँदैछु नि त कि मेरो बहिनी चाहिँ पुरी धाम जाँदैछ कि। अनि त्यही भएर त्यसले चाहिँ मलाई घरमा बस्नु लागि बोलाएको अरे। अब म भने भोलि आज गयो भने भोलि पर्सि पर्सि आइहाल्ने मान्छे थियो हो। अनि त्यसो भन्दै थियो, ए तँ त कस्तो के अरे घरमा बस्छस् भनेर पो बोलाएको त, ए कस्तो फर्किहाल्ने भन्यो होइन। अनि यसो सोचेँ, ए त्यसले त्यस्तो गर्नु पो बोलाएको भनेर, अनि मेरो मन पनि अब बदलियो होइन। अब फेरि त्यत्रो दिन हुन्छ नि, अब नानीसँग कस्तो एक्लै उयो हुन्छ त्यो घरमा, फेरि अप्ठ्यारो हुन्छ। हुन त अब उयो फ्रिडम हुन्छ, तर र पनि अब हुन्छ नि, नानीले मलाई बाथरुम जानु धरि दिँदैन फेरि एक्लै छु भने होइन। अनि त्यहाँदेखि हुन त यो के अरे अब यहाँ चाहिँ उयो छ नि त फेरि अब घर एक्लै यहाँ चाहिँ बरु म बस्नु सक्छु एक्लै होइन, किनभने चाहिँ यहाँ चाहिँ अब डामडुम थुनेको छ यता वरिपरि, म चाहिँ फेरि उयो छैन नि त फेरि हो। अनि उतापट्टि अगाडि थुनिदियो भने पछाडिबाट फेरि लड्ने भने डर, फेरि पछाडि कस्तो उच्चा छ, त्यही भएर त्यही सब सोचेर त म चाहिँ होस् जाँदिनँ, अलिक पछि जान्छु, गयो भने पनि जब बहिनी हुन्छ तब जान्छु भनेर चाहिँ सोचेँ। अनि के हे त्यही भएर चाहिँ घर जानु क्यान्सल भयो। अनि अब चाहिँ बिहानै उठेँ, बिहानै हुँदा नि अलार्म लगाएको थिएँ कि, कति बजीको अलार्म लगाएको थिएँ नि म, सबभन्दा फर्स्टमा लगाएँ 6 बजेर 50 मिनटमा होइन, त्यतिखेर पनि उठिनँ। त्यतिखेर त बजेको मैले सुन्दै सुनिनँ। अनि त्यहाँदेखि एकछिनबाट लगाएँ मैले 7 बजी, 7 बजीको पनि मैले सुनिनँ। 7:30 बजीको त मैले सुनेछु होइन, तर म अटेरी गरेर अँ बज्दैछ बज्दैछ उठ्छु अब उठ्छु भन्दा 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 सुत्दैछु हो। अनि एकचोटि यहाँ मैले पो भन्दाखेरि बुढी 8 बजिसक्यो कहिले उठ्नुहुन्छ भने होइन, किनकि उसको पनि अलार्म छ नि त हो यो काम जानु लागि। अनि त्यहाँदेखि चाहिँ अनि यस्तो जुरुक्क उठेँ, अनि यसो हेरेको त 8 पो बज्नु आँटेको। अनि त्यहाँदेखि चाहिँ छिटो उठेर फ्रेस सेस भएर अब खाना बनाइदिन्छु, अब त्यति त गरिदिन्छु होइन। अनि खाना चाहिँ के भन्दाखेरि चाहिँ अब यो भात बनाइदिन्छु, दाल बनाइदिन्छु, सब्जी त उसलाई आफै बनाउनु, बहिनीलाई आफै बनाउनु भन्छु। अनि मेन चिज चाहिँ नानीलाई खाना बनाइदिन्छु। अनि किनकि मैले अब खाना उता किचनमा हेरिनँ भने नानीलाई खाना त्यत्तिकै हुँदैन अब हो। अनि त्यही भएर चाहिँ सबभन्दा फर्स्ट चाहिँ म नानीलाई दलिया र यो के अरे मुङ दाल हालेर खिचडी जस्तै बनाइदिन्छु। अनि त्यही दिनभरि त्यही खुवाइदिन्छु। अनि फिलहाल चाहिँ मेरो पुन्टुरा त सुतिरहेको छ ऊ। मस्त एकदम मस्त सुताएको मान्छे हो, डल्लै डल्लै। मेन चिज थाहा छ, हाम्रो घरमा नि खाट पुरा सानो भएर यस्तो रिस उठ्छ मलाई, हुन्छ नि, मजाले फेलेर सुत्नै पाउँदैन गर्मीमा। यहाँ मलाई किन न बुढा भन्छु, ए अब एक दुई महिना बाद त जाडो महिना आइ त हाल्छ, के को खाट भन्छ हो, यस्तो रिस उठ्छ नि। अब बेसी कुराकानी भयो, अब चाहिँ म गएको काम गर्नु। भात बसाइदिएँ, अब यहाँ खाना सब्जी बनाइदिन्छु। मेरो किचनको काम खतम खतम हो गया। अब इधरको काम। घर साँच्चै पारेर पोछा लगाउँदैछु कि यहाँनिर। अनि यसो आएर हेरेको त नानीलाई मजाले उठेर यता उता हुन्छ नि, अंगड़ाई अंगड़ाई न अंगड़ाई लेती है के के जोर जोर से होइन नि। हाँ, अंगड़ाई लिएर आयो, अंगड़ाई। उठ त, गुड मर्निङ भन्देऊ न, गुड मर्निङ भनिदेऊ पुन्टुरे। के गर्मी छ भने नि, आम्मामा, फ्यान बिना सक्दैन बस्नु। हेर्नु न, कुन चाहिँ स्टाइल होला यो? योगा गरेको छोरा, योगा? योगा गर्नुभएको, योगा? मैले पूजा गरिसकेँ होइन। अन्त जल रहा है क्या कुछ? कहाँ पर कुछ जल रहा है? अनि त्यहाँदेखि चाहिँ आज चाहिँ यस्तो, आज त भक्कु फुल ल्याइदिएछ बहिनीले होइन, त्यही भएर चाहिँ दामी देखिरहेको छ। फुलै फुल, फुलै फुल। अझै बाँची पनि राखिरहेको छ। अहिले त आमा चलाउनु पर्छ सायद। हे भगवान्, मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, मेरो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस् होला। मेरो छोरा त्यहाँनिर "Daddy finger, daddy finger, where are यो हेर्नुहोस् यहाँ। ओइ ड्याडी फिङ्गर, ड्याडी फिङ्गर। बाबा। यम्मी। के खानुभएको? लस्सी बनाइदिएको हो, बाउलाई चाहिँ दिएको, बाउको गिलास हरापिहाल्यो। अनि त्यहाँदेखि हात हाल्दै खिलाउँदैछ बाउ चाहिँ।
त्यो लिक्विड नहालिदिनु। बुढी भरे, पेट भऱ्यो।
त्यो हातमा कति मैला थियो होला।
पेट भऱ्यो मेरो ल। ल। मजाले यसो गरेर बस, यस्तो मुनि झर्छ कि।
कस्तो कोही बसिरहेको हुन्छ, डरलाग्दो। म त अहिले दही लस्सी खाँदैछु, लस्सी बनाएर होइन। अनि नसुत्नु नसुत्नु भनेको हो, लागेको आदत। मलाई यसरी थाहा भएको भए नि म तपाईँसँग अहिले आउँदिनँ थिएँ। यसरी तपाईँले पर्दा लाउनुपर्छ यस्तो भनेर थाहा भएको भए चाहिँ म आउँदिनँ थिएँ। अहिले चाहिँ हामी जाँदैछु हेमनको के अरे, तपाईँले त उयो भन्थेन नि, एउटा पेपर लाउनुपर्छ भनेर भन्थेन, खै पेपर? अघि हेमनले भन्नुभएको थियो कि उसको के अरे, यो मालिकको चाहिँ खै को मान्छेले चाहिँ पेपर लिन्छ अरे त्यहाँनिर, खै कहाँ अगाडि। अनि त्यहाँदेखि त्यो लिएर चाहिँ पुऱ्याउनु जानुपर्छ। अनि उता चाहिँ यो मन्दिर गएर आऊँ उयो भने क्या, मन्दिर भन्दा नि यो इस्कन मन्दिर भन्थ्यो फर्स्ट, फेरि पछाडि चाहिँ प्रणामी मन्दिर भन्नुभयो होइन। ठिकै छ भनेर म यहाँ रेडी सेडी भएर आएँ नानीसँग, भन्दा यस्तो झोला झन्टा लिनु परेछ, पहिला भन्नु हुँदैन थियो।
के भयो यो साथी?
म जाँदिनँ घरभित्र ल, छिटो गरेर आइहाल्नु तपाईँ ल। म यहीँ छोडिदिनु, म नानीसँग खेल्दै बस्छु। बाउ अनि बाउको पुच्छर छोरा। जा, जा। त्यो पोकामा त के छ भने, त्यो पोकामा छ यहाँ सरहरूको पर्दा होइन। अनि त्यो पनि अब यहाँ मलाई काम लगाउँछ कि, अनि त्यही भएर रिस उठ्छ मलाई, पर्दादेखि लिएर सबै धुनु सुनु हुन्छ नि। अब हुन त उसले धोबीकोबाट ल्याएको होइन, र पनि अब पुऱ्याउनु ल्याउनु सबै उसले गर्दा आउँछ कि, अनि त्यही भएर त मलाई चाहिँ रिस उठ्छ क्या। तपाईँ पर्सनल उयो भएछ के भनिदिन्छु कि, अनि रिसाउँछ नि। रुद्रांश, रुद्रांश, मम्मम। जाउँ। छैन मालिक घरमा? मुनिबाट नगएर त माथिबाट जान्छु, विशालको माथिबाट। ये। हामी चाहिँ प्रणामी मन्दिर जान्छु भने तर इस्कन मन्दिर आउनुभयो लास्टमा होइन। दोकान खोज्दा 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 हामी यहीँ इस्कन मन्दिर आइपुग्यो हो। यहाँ चाहिँ हेमनले चाहिँ खाँदैछ सिङ्गाडा र यो चिया खान्छ, म पनि चिया खान्छु। सबसे पहिले यसको खिलाइ त ऊ दिदीले लिजु त ऊ मङ्की त ऊ। हामी चाहिँ भित्र पस्यौँ, यहाँ बाउ छोरी जाँदैछ। हामी चाहिँ मुनि घुम्दैछु होइन, यहाँ टिका पनि लगाएँ, मलाई पुरा सोख थियो यसो टिका लगाउनु होइन। मेरो छोरा पनि लगाउनु त लगायो टिका, यहाँनिर खेल्दैछ मजाले नङ्गुते।
रुद्रांश यता हेर्दै त। ए या अझै घरमा आएर त म त साबुदानाको खिचडी बनाएको छु, खिर बनाउँदैछु हो। अनि नानीलाई खाना दिउँ भनेको बिहान फेरि त्यो बनाएर राखेको थिएँ। के हो यति साह्रो गर्नु यो गनाइहाल्छ हौ, कोही बेला फेरि गनाउँदैन। नानीलाई त मैले उयो साबुदाना भनेर सरी उयो बनाइदिएको थिएँ होइन बिहानखेरि, दलिया र यो दाल हालेर खिचडी बनाइदिएको थिएँ। त्यो दिनु पऱ्यो भनेको त छैन हौ, अहिले गनाएछ पो। अब त्यही खिर दिन्छु, अनि फेरि दुध र दुध उयो रोटी बनायो भने दुध रोटी दिन्छु। आया। अनि भोलि त साउनको लास्ट सोमबार हो, मेहेन्दी त लाउनै पर्छ। अनि भर्खर मैले भिडियो अपलोड गरेको थिएँ कि आजको ढिलो भएर, अनि त्यहाँदेखि भनेर तपाईँको भिडियो त आजकल त मलाई थेरेपी जस्तो लाग्नु थालिसक्यो। थेरेपी हौ, बेसी बोलेर देखाउनु सेकाउनु केही छैन, बोलेको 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 बोलेको, त्यही भएर चाहिँ थेरेपी जस्तो लाग्नु थालिसक्यो भन्नु थियो होइन। आयो भन्नु ठिकै भन्नुभयो, किनकि म केही गरेको जस्तो त हुन्छ नि गर्दैन, खालि बोलेकै मात्रै हुन्छ नि त भिडियोमा पनि हो। अनि त्यही भएर ठिकै भन्नुभयो, के गर्नु अब यस्तै छ। र पनि तपाईँले हेरिदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि त्यहाँदेखि चाहिँ अब अनि एकजना उयोले भन्नुभएको छैन, गीता थापा भन्ने, गीता थापा हुनुहुन्छ, उहाँ चाहिँ सायद दिदी हुनुहुन्छ होला सायद होइन। उहाँले भन्नुभएको छ कि तिम्रो यो बहिनी चाहिँ अब के अरे कस्तो मन लागेको नानी छोडेर जानु, बिहा गर्नु, अर्को बुढासँग बस्छु भनेर कस्तो मन लागेको, यस्तो यस्तो भन्नुभएको छ होइन। उसलाई ह्याट्स अफ भनिदिनु मेरो तर्फबाट भन्नुभएको छ। अब यसमा त म के भन्नु होइन, अब हुन त अब दुनियाँमा छ सिङ्गल मम्सहरू छ होइन, अब उनीहरूले अब बुढा नभएकोहरू अब हुन्छ नि, अब उयो गर्छ, कमाएर खान्छ, आफ्नो जिन्दगी पाल्छ होइन। मैले के अरे पहिला नै ऊ जब आउँथ्यो नि त्यो दिन पनि मैले एक दिन मैले उसलाई एउटा सजेसन पनि दिएको थिएँ क्या, अब के त यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ मैले भन्थेँ दुनियाँमा बहुत सारा सिङ्गल मम छ, तिमीले चाह्यो भने तिम्रो आफ्नो छोरालाई भविष्य तिमीले आफै पनि बनाउन सक्छौ। मैले एक दिन मैले यस्तो खालको उसलाई दिएको थिएँ, तर मैले मात्रै भनेर हुँदैन, घरको मान्छेले सोच्नुहुन्छ फ्युचरमा के हुन्छ, एक्लै बस्छ है हो त्यो होइन क्या, त्यो उनीहरूले सोचेको पनि सही हो होइन, फ्युचरमा फेरि एक्लै हुन्छ भनेर होइन, सही हो। तर अब तर अलिक म त म के अरे म मेरो सोच चाहिँ के थियो भने त अब उसले चाहिँ अलिक सानै छ, अब सानो भन्दा भर्खर 3 सालको छ होइन। अब उसले अनि अर्को चाहिँ के कुरा सोचेको थियो भने चाहिँ उसले चाहिँ अब नानी सानै छ, अहिले नै उयो भयो, उयो बिदाई भइहाल्यो भने नानीले पनि बाउको माया पाउँछ भनेर त उसले त अब त्यही होइन गर्नु आँटेको हो। अब यसमा म के भन्नु सक्दिनँ, अब उसको भाग्यमा जे छ त्यही हुन्छ, उसको मनमा जे हुन्छ त्यही हुन्छ होइन। तपाईँले के भन्नुभएको थियो?
मैले भन्नु आँटेको थियो, उसको लाइफ हो, उसको लाइफको मालिक चाहिँ ऊ हो होइन। आमा पनि छ, गार्जियन एउटा हुन्छ नि, गार्जियन पनि छ, मालिक उतै छ। हामीले बेसी बिचमा केही भनेपछि हामीलाई खराब हुन्छ, त्यही भएर केही भन्दैन।
त्यो चाहिँ हो,
नानी यहाँ राख्ने डिसिजन चाहिँ त्यो उसको मात्रै होइन, सबैजनाकै हो।
तर नराख्ने होइन।
किनकि चाहिँ उसको नानी नै यस्तो खतरनाक छ कि के भन्नु। अब हेर्नु,
छोटा उयसमा है।
हामीले आफ्नो खुन हो, आफ्नो ब्लड हो, दिदी बहिनी हो भनेर चाहिँ हामीले कति पनि बदमासी गऱ्यो भने बर्दाश्त गर्नु सक्छौँ कि, तर उताको ऊ जस्तो टाइपको बदमास छ नि, उताको मान्छे सक्दैन। यहाँ हाम्रो एउटा हुन्छ नि कन्फिडेन्ट होइन, विश्वासै छ। हामी हेर्छौँ नि त, अस्ति मेरो बाइक लिएर यहाँ लडेको थियो, ऊ मुनि बाइकमाथि भन्नु त, आज मतलब साइकलको चेन हुन्छ नि, त्यो चेनभित्र खुट्टा हालेर अनि चलाइदिएछ आफ्नो चेन आफै, त्योभित्र खुट्टा फाँस्यो अनि काट्यो,
आफै काटेन हौ, दाग बस्यो, दाग बस्यो होला हौ।
काट्यो, त्यसको काटी काटी हुन्छ नि त्यो बस्यो।
ए
पुरा खतरनाक छ यसको व्यवहार।
अनि त्यही भएर त हामी पनि कन्फ्युज भएर राख्ने कि नराख्ने त्यो त अब पछाडि गएर थाहा हुन्छ है।
म त रिक्स नलिने है, म त ड्युटीमै हुन्छु, म रिक्स नलिने।
ल ल पक्रिनु।
जसले रिक्स लिन्छ त्यसले भन्छ, म त एकदम रिक्स नलिने। किन मामा पर्छुन्, मामा पऱ्यो भने फेरि म त केही भन्नु पनि सक्दिनँ हो, बेसी कराए पो भएन, बेसी हिर्काए पो भएन, के पनि गर्नु पाएन हो। त्यही भएर म त केही नरिक्स लिने। अलिक नानीले कराउनु र हिर्काउनु पनि पाए भए पो अलग्गै कुरो हुन्थ्यो। म त अहिलेसम्म कति 2.5-3 साल भइसक्यो बहिनीले यहाँ आएर हो, अढाई साल त कन्फर्मै हो, 2.5 साल जस्तो भइसक्यो यहाँ आएर। अहिलेसम्म मैले केही कराएको पनि छुइनँ, उसलाई हिर्काएको पनि छुइनँ हो। बस आँखाले यस्तो गरेर डराउँछु कि अलिकति डर त होस् मेरो भनेर। कि नानीहरूले चाहिँ हिर्काएर मुखले कराएर केही हुँदैन, नानीहरूले चाहिँ अलिक डर हुनु पर्यो।
बेसी पनि नहुनु पऱ्यो, तर अलिक यस्तो त डर हुनु पऱ्यो कि यस्तो आँखा देखायो भने नानी चुप चुप लागोस् वा केही बदमासी गर्दैछ त्यो रुकोस्, यति त हुनु पऱ्यो कमसेकम। अनि त्यो पनि मेरोबाट पनि मात्रै हो, कसैको केही बुझ्दैन, मान्दैन। मैले अलिकति आँखा यस्तो देखाएँ, चुप साइलेन्ट हुन्छ अनि चुप लागेर गएर बसिदिन्छ। अनि घरको कोही मान्छेको केही पत्तै दिँदैन, यस्तो गर्छ, मारिदिन्छु मारिदिन्छु अब भन्नु। अहिले पो यति सानो भएर पो यस्तो भन्दैछ, ठुलो भएर भयो के गर्छ गर्छ। त्यो म त एकदम रिस्क नलिने हो। मेरो जे रिस्पोन्सिबिलिटी छ जति पनि छ म गर्ने हो, म हेर्ने हो। अब साँच्चीकै बहिनीसँग पनि सल्लाह गरिदिएको छु, यहाँ साँच्चीकै छोडेर गयो भने म आफ्नो हिसाबले राख्छु, बादमा फेरि नभन्नु यस्तो उस्तो हेन्का तेन्का होइन। हेरौँ के हुँदो रहेछ। अब म त फेरि त्यत्रो पछाडिको बेसी सोच्दिनँ क्या, अहिले के फ्युचर छ त्यसमै इन्जोय गर्ने मान्छे हो, त्यही भएर बेसी पछाडिको म सोच्दिनँ। पछि हेरौँला, थुप्रै टाइम छ, जब जानु बेला हुन्छ त्यतिखेर उसले के भन्छ भन्छ। फेरि आमाको माया हो, कोन थाहा लास्ट मोमेन्टमा बदलिनु पनि सक्छ। अहिले त ल ल भन्दैछ, लास्ट मोमेन्टमा बदलियो भने के गर्नु म? त्यही भएर अहिले त्यत्रो बेसी सोच्दिनँ म। हुन्छ एभ्री वान, हेर्दै गर्नुहोस् होला हो। म एकछिन अब ढल्किन्छु, दिनभरिमा एकपल्ट ढल्किनु पाएको छुइनँ। ड्युटीबाट आएर नानीलाई हेरेर फेरि बाहिर घुम्नु गएर यताउता गरेर केही ढल्किनु पाएन, आधी घन्टा जस्तो म ढल्किन्छु अहिले।
मेरो त खिर पाक्यो होइन, साबुदाना खिर।
ऊ आयो ठुलो चमच।
यहाँ हेर्नु न मेरो पुन्टुरेलाई। साबुदाना खिर त मलाई किन मन पर्दैन, मलाई के अरे मजबुरी मात्रै खानु आँटेको होइन, अब खानै पर्छ या खिर होइन। अब फेरि भोलि बिहान उठेर फेरि आफ्नो लागि खाना बनाउनु पर्छ, त्यस्तो हुन्छ नि त होइन, तागतको लागि खानै पर्छ। तर यो साबुदाना खिर मलाई किन मन पर्दैन भने नि कस्तो दबाई दबाई गर्नुहुन्छ।
यस्तो गर्नुपर्छ क्या, आँखा बन्द नाका बन्द, स्वाट स्वाट स्वाट, चबाउनु पनि छैन, स्वाट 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 खाइदिनु।
अनि मलाई त यस्तो के बोल्नुभयो तपाईँले भनेको, आमा होइन बुढी बोल्दा बोल्दै 7 मिनटको भएछ, त्यही भएर फोनै राखिदिएँ भन्छ फेरि हो। खोलिदिनु 5 दिन त पुरा।
देऊ देऊ उता दे.
अब चाहिँ खाने, नानीलाई पनि खुवाइदिन्छु। कहिले रोटी पाकिन्छ न, रोटी खुवाइदिनु। अहिले सब्जी उयो भात बनाउने नै छैन, अघि नै बढेको छैन, खै कहिले कहिले।
हेर्नुहोस् गाइस, मेरो बुढीको डिजाइन।
ल ल ल ल ल, दामी छ।
राति नसुतेर दामी त छ नि, राति नसुतेर।
अब भोलि लास्ट सोमबारी साउनको हुन त अब हाम्रो नेपालीको त सक्यो, तर पनि अब यहाँको रीतिरिवाज हिसाबले, तिथिको हिसाबले भोलि लास्ट सोमबारी हो, लाउनै पऱ्यो नि। अब सिम्पल लाउँदैछु, सुत्नु निन्द्रा लागिसक्यो झ्याप झ्याप।
छोरो त यहाँ मजाले सुतिरहेको छु, म पनि अब सुतेको हो, म त अब सक्दिनँ, त्यही भएर सबैजनालाई गुड नाइट, शुभरात्रि।
नेक्स्ट भ्लगमा भेटौँ।
अब नेक्स्ट ब्लगमा भेटौँ। Bye bye everyone.